प्रश्न म सुशील गौतमलाई सरलाई गर्न चाहन्छु। समग्रमा हजुरले अब धेरैले स्थितिगत्यात्मक प्रगतिवादको व्याख्या त धेरैजनाले नै गरिसक्नुभयो, तैपनि अब स्थितिगत्यात्मकलाई समग्रमा हजुरले कसरी बुझ्नु भएको छ र हालको नेपालको अवस्था सुधार गर्नका लागि स्थितिगत्यात्मक प्रगतिवादको सान्दर्भिकता कसरी रहन सक्छ, हजुरले एकदम छोटो मिठो र एकदमै सटिक एन्सर हजुरलाई 4 मिनटभित्रमा दिनको लागि म अनुरोध गर्छु। 4 मिनटभन्दा उता म साइकल लगाउँछु।
धन्यवाद। सम्पूर्ण नमस्कार। मिठो हुन्छ छोटो हुन्छ कि हुँदैन म अहिले भन्न सक्दिनँ। स्थितिगत्यात्मक प्रगतिवाद, आज हामी समकालीन नेपालमा स्थितिगत्यात्मक प्रगतिवादको सान्दर्भिकता विषयमा जुन राष्ट्रिय सङ्गोष्ठी गरिरहेका छौँ, यसको आयोजना सहरी तथा समाज नेपालले गरेको हो र त्यसको अध्यक्षता हाल मैले गरिरहेको छु। जस्तो जिन्दगीमा यसो हेर्ने हो भनेदेखि ठुला ठुला कुरा मात्रै महत्त्वपूर्ण हो कि भन्ने एक समयमा परेको हुन्छ, जुन मलाई पनि परेको थियो एक समयमा है। पछि उमेर बढ्दै गयो बढ्दै गयो, पछि हेर्ने हो भनेदेखि त सङ्गच्छत्वम सम्बद्धत्वम भन्ने जुन हाम्रो वैदिक वचन छ त्यसले भन्नु खोजेको सँगै खाउँ सँगै हिँडौँ नै त भने हो। आज युवा पुस्तालाई गएर भनिदिने हो भने सँगै खाउँ सँगै बसौँ मिलेर बसौँ, जसरी पहिला पुर्खाहरूले यज्ञ गर्थे त्यसै गरी गरौँ भन्ने खालको कुरो गऱ्यो भनेदेखि यो त सबलाई थाहा छ त भन्दा के नौलो कुरो भयो त होइन। वेदमा लेखिएछ त अलिक खतरा लेखेको भने पो हुन्छ त, सबैलाई थाहा भएको कुरो के लेखा होला भनेर। तर फेरि लामो समय फिनल्यान्डमा बसेँ, अध्ययन गरेँ, त्यहाँ श्रीमान भोकाएको छ, श्रीमती भोकाएको छ, श्रीमानले खानेकुरा किनेर ल्यायो, श्रीमतीलाई दिने चलन हुँदैन, श्रीमान र श्रीमती बिच हुँदैन। जसले पे गर्छ गोइङ टुगेदर पेइङ सेपरेटली हो, जसले पे गरेर ल्याएछ उसले मात्रै खाने हो। अब उसलाई पलाएछ, भित्रबाट पलाएछ बिचरा, यो पनि भोकाएको छ भनेर दिनु पऱ्यो भने अर्कै कुरो भयो, नत्र दिने चलन हुँदैन। अब त्यो सङ्गच्छत्वम सम्बद्धत्वम त्यो बेलामा लेखिएको कुरो आज पनि फिनल्यान्डमा त सान्दर्भिक रहेछ नि त। हामी नेपालमा पो बाँडेर खान्छौँ, हाम्रो त इनबिल्ट भइसक्यो भित्र दिमागमै बाँडेर खानुपर्छ है भन्ने भइसकेको छ, त्यसमा कुनै भ्यालु नै नदेखिएको जस्तो तत्काल लाग्छ। त्यस्तै स्थितिगत्यात्मक प्रगतिवादको कुरा गर्ने हो भने स्थिति पनि हुनु पर्यो, जरोसँग पनि जोडिनु पर्यो, गति पनि आउनु पर्यो, चलायमान पनि हुनु पर्यो। त्यो दुईटाको ब्यालेन्स भएपछि बल्ल प्रगति हुन्छ भन्यो भने ए के नौलो कुरो भयो त, त्यो यति छ। चर्चा गर्दै गयो भने यति साधारण कुरा हो यो, तर गम्भीर अर्थ लाग्ने। किनभने यसले जरोसँग जोडिन पनि कुरा गरेको छ, गतिसँग पनि जोडिनुपर्छ, गति पनि आउनुपर्छ भनेको छ। जरोसँग मात्रै जोडिराख्यो भने कुवामा पात पतिङ्गर भ्यागुता माछा मर्छन्, कुहिन्छन्, त्यहाँ बसिरह्यो, त्यो पानीबाट त्यहाँ एक्जिट पनि भएन, इन्ट्री पनि भएन भनेदेखि त्यहाँ कुहिन्छ, त्यो पानी खान योग्य हुँदैन। तर त्यही कुरो बग्यो भनेदेखि के हुन्छ? साइन्टिफिकली प्रुभन छ। बग्यो भनेदेखि के हुन्छ? अक्साइडमा परिवर्तन हुन्छ, त्यहाँ भएको जम्सहरू अक्साइडमा परिवर्तन हुन्छ, अक्साइड के हुन्छ? ढुङ्गामा अड्किन्छ, अनि बग्दै गयो, त्यही भएर बगेको पानी शुद्ध हुनुको कारण त्यो हो। भनेपछि गति पनि चाहिँदो रहेछ। त्यही भएर स्थिति गत्यात्मक प्रगतिवाद भनेको के हो भने हामी चङ्गा उडाउँदै गयो, मैले बारम्बार दिइरहने उदाहरण हो यो, चङ्गा उडाउँदै गयो भनेदेखि लट्टाइमा त बाँधेर उडाउनु पर्यो अथवा कहीँ कहीँ समातेर उडाउनु पर्ने हुन्छ, हावाले फोर्सले हान्छ अनि यसो यसो गर्दै गएपछि चङ्गा उड्दै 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 जान्छ। अब त्यो चङ्गा जोडिएको छ नि त कहीँ कहीँ, त्यो जोडेको ठाउँ छुट्याइदिने हो भने चङ्गा अघिको भन्दा पनि माथि जान्छ कि फेरि एकैछिनलाई त अघिको भन्दा पनि माथि जान्छ, तर एकछिन माथि जान्छ फेरि के हुन्छ? खस्दै जान्छ, त्यो भुइँमै आइपुग्छ। यहाँबाट के बुझ्नु पऱ्यो भने गति आवश्यक छ, साथसाथै काहीँ न काहीँ जोडिनु पनि आवश्यक छ, स्थिति पनि चाहिन्छ। जब हामी लट्टाइमा जोडिएको चङ्गालाई बिस्तारै गतिसँग मिलाउँदै मिलाउँदै लान्छौँ, त्यसले उचाइ लिन्छ। जरोसँग छुट्याउन खोज्यो भनेदेखि त्यो केही समयलाई माथि जान्छ, त्यसपछि त्यो भुइँमा खस्छ। स्थिति गत्यात्मक प्रगतिवाद भनेर हामीले के बुझ्न सक्छौँ भने हाम्रो जिन्दगीमा, हाम्रो समाजमा, हाम्रो व्यवस्थामा हामी जरोसँग पनि अविच्छिन्न रूपमा हामी रुटेड पनि हुनुपर्छ, अविच्छिन्न जोडिनुपर्छ। साथसाथै हाम्रो त पहिला त यस्तो थियो, विमान उडाएका थिए हाम्रा पुर्खाले भन्ने, आफू चाहिँ विमान नयाँ बनाउनै नसक्ने भइगयो पनि काम लागेन। त्यही भएर पहिला बनाएका वैमानिक शास्त्रहरू ल्याउने, त्यसमा रिसर्च गर्ने, अनि अहिले बोइङ र एयरबसले बनाएको भन्दा सस्तो।
इफेक्टिभ, अझ फ्युल कन्जम्सन पनि कम हुने अनि यो इन्भाइरोमेन्टलाई पनि राम्रो हुने त्यस्तो खालको प्लेन बनायो भने बल्ल हामी चाहिँ स्थितिगत्यात्मक प्रगतिवादको वास्तविक एप्लिकेसनमा पुगेको हुन्छौँ। धन्यवाद, अहिले यति भन्दै।